नमस्कार दर्शकबिनहरू, आज हामी नेपाली चलचित्र रातो टीका निधारमा भन्ने फिल्मको केही बारेमा छोटो र मिठो केही कुराहरू तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। भोलि शुक्रबारबाट देशव्यापी रूपमा रिलिज हुन लागिरहेको नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। त्यसैगरी पछिल्लो समय यो फिल्म बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त भन्ने कुरो बढी चर्चा भइरहेको छ, जसको कारणले गर्दा रातो टीका निधार फिल्मलाई दर्शकबिनहरूले निकै नै मन पराइराख्नु भएको छ र रातो टीका निधारको फिल्म गीत सङ्गीत र ट्रेलरलाई पनि एकदमै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दा युट्युबमा पनि भ्युज एकदमै प्राप्त भइरहेको छ। यो फिल्मलाई डाइरेक्सन अशोक शर्माले गर्नुभएको छ र यसमा अङ्कृत शर्मा, सामग्री आर्य शाह, बुद्धि तामाङ, रविन्द्र झा र शिवहरि पौडेल मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। अब चर्चा गरौँ यो फिल्मले पहिलो दिन बक्स अफिस कति गर्ला त। यो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने भोलिको दिन शुक्रबार 40 देखि 50 लाखको हाराहारीमा क्रस गर्ला भन्ने देखिएको छ। अब भोलि शुक्रबार यो फिल्मले कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउने हो, यस रिपोर्टहरू हामी भोलि लिएर आउनेछौँ। हजुरहरूको विचारमा यो फिल्मले भोलि शुक्रबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? तल कमेन्ट बक्समा हामीहरूलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र नेपाली फिल्महरू हेरिदिनुहोला र नेपाली कलाकारलाई माया गरिदिनुहोला। र यदि हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र बेल आइकनलाई क्लिक गरिदिनुहोला। धन्यवाद।